जिल्ला प्रशासन कार्यालय चितवनले नारायणगढको नारायणी नदी किनारका ठेलाहरू त्यहाँबाट हटाउन उद्योग बाणिज्य सङ्घ चितवनलाई निर्देशन दिएको छ। त्यहाँ रहेका चटपटे ठेलाका कारण त्यो क्षेत्र कुरूप बनेको र होटलै चलाए सरह ठेला व्यापारीले बिना दर्ता र बिना कर अस्वस्थकर खानेकुरा बिक्री गर्ने गरेको समाचार प्रकाशन प्रसारण हुन थालेपछि प्रशासन कार्यालयले ती ठेला एक हप्ताभित्रमा हटाउन उद्योग बाणिज्य सङ्घ चितवनलाई पत्र नै पठाएर निर्देशन गरेको छ। प्रशासन कार्यालयले पठाएको पत्रमा पानीपुरी तथा चटपटहरूमा मानव स्वास्थ्यमा असर पर्ने अखाद्य वस्तुहरू मिसावट गरी बिक्री वितरण गरेको समाचार प्रकाशन प्रसारण भएकोले त्यहाँका ठेलाहरू तत्काल बन्द गराई प्रशासन कार्यालयमा जानकारी गराउन भनिएको छ। त्यस्तै प्रशासनले भरतपुर महानगरपालिका र जिल्ला प्रहरी कार्यालयलाई बोधार्थ पठाएको छ। कार्यालयले महानगरपालिकालाई यस्ता वस्तु महानगरको कार्यक्षेत्रभित्र बिक्री वितरण पूर्ण रूपमा बन्देज गराई कार्यालयमा जानकारी गराउन भनेको छ भने जिल्ला प्रहरी कार्यालयलाई उल्लेखित कार्यका लागि आवश्यक सहयोग माग भई आएमा आवश्यक सहयोग उपलब्ध गराउन भनेको छ। नारायणी नदी किनारको स्थलगत निरीक्षण गर्दा पनि अव्यवस्थित र अखाद्य वस्तुहरू मिसावट गरी चटपट बिक्री भएको भेटिएको र चटपटे व्यापारीले फालेको फोहोरका कारण त्यो क्षेत्र कुरूप बनेको पाइएकाले त्यसलाई तत्काल हटाएर व्यवस्थित गर्न पत्रचारका साथै मौखिक पनि आग्रह गरिएको जिल्ला प्रशासन कार्यालय चितवनका बजार अनुगमन अधिकृत ओम नारायण शर्माले बताउनुभयो। आफ्नो अनुगमन टोलीले उद्योग बाणिज्य सङ्घ चितवनका पदाधिकारीसँग छलफलमा बसेको उहाँको भनाइ छ। नदी किनारका ठेलामा बेचिने चटपटमा हालिने अमिलो अखाद्य भएको जिल्ला प्रशासन कार्यालय चितवनका खाद्य निरीक्षक प्रवीण तिवारीले बताउनुभयो। उद्योग बाणिज्य सङ्घले नारायणी नदी किनार संरक्षणका नाममा वरिष्ठ उपाध्यक्षको संयोजकत्वमा समिति समेत बनाएको छ। त्यो समितिले त्यहाँका ठेलावालाबाट मासिक 1000 रुपैयाँ सरसफाई शुल्क बापत उठाउने गरेको व्यवसायीले बताए।
सब ठेलावालाले पैसा तिर्ने।
कति तिर्छ?
मन्थलीको 1000।
समितिले केही व्यवसायीलाई छुट गरेको र केहीसँग मात्रै पैसा उठाउने गरेको पाइएको छ। त्यहाँबाट कति रकम सङ्कलन भयो र त्यो कहाँ प्रयोग भएको हो त्यसको सही लेखा सो समितिसँग समेत नभएको पाइएको छ। सो परिसरमा करिब 3 दर्जन ठेला रहे पनि समितिले 2 दर्जनसँग मात्रै पैसा उठाउने गरेको छ। नारायणी नदी किनार संरक्षणका नाममा नदी किनारमा महायज्ञ समेत आयोजना भएको थियो, तर त्यस महायज्ञमा रकम बोल्ने दाताहरूले अहिलेसम्म पनि रकम उद्योग बाणिज्य संघलाई नबुझाएको र महायज्ञमा सङ्कलित रकम पनि व्यक्तिकै खातामा रहेको उद्योग बाणिज्य संघ चितवनका अध्यक्ष राजन गौतमले बताउनुभयो। सञ्चार माध्यममा पटक पटक समाचार आउन थालेपछि अध्यक्ष राजन गौतम, उपाध्यक्ष राजु श्रेष्ठ, विष्णु कण्डेल लगायतका पदाधिकारी त्यहाँको रकम उठाउन निकै सक्रियताका साथ लागेका छन्।
यसकारणले यो समिति बनेपछि र हामी नारायणी नदीको लागि जुन संरक्षण र विकासको काम छ, यो समितिले महायज्ञ गरेपछिका केही अवस्थाहरू चाहिँ हामी त्यसपछि संयोजकको रूपमा हामीले पूर्व अध्यक्ष रामप्रसाद श्रेष्ठजीको संयोजकत्वमा एउटा समिति बनाएका थियौँ र केही रकमहरू उठ्न बाँकी पनि छन्। त्यसलाई व्यक्तिकै खातामा भन्दा पनि त्यसमा पूर्व अध्यक्ष तिलचन्द्र भट्टराई र तात्कालीन समयका उपाध्यक्ष सहनलाल प्रधान र रामप्रसाद श्रेष्ठको संयुक्त हस्ताक्षरमा एउटा खाता छ र यसलाई अहिले हामीले सङ्घको माताहतमा त्यो खातालाई ल्याउने र बाँकी उठाउनु पर्ने पैसा र भुक्तानी गर्नुपर्ने रकमहरू भए पनि हामीले त्यसलाई भुक्तानी गरेर यसको फरफाक चाहिँ हामी छिटै नै गर्दैछौँ। त्यही तयारीको सन्दर्भमै हामी एउटा बैठक पनि बस्यौँ।
अध्यक्ष गौतमले पूर्व पदाधिकारीहरूलाई पत्र नै काटेर महायज्ञमा बोलेको रकम तत्काल उद्योग बाणिज्य सङ्घमा जम्मा गर्न र तत्कालीन अवस्थामा सङ्कलन भई व्यक्तिको खातामा रहेको रकम उद्योग बाणिज्य सङ्घ चितवनको खातामा जम्मा गर्न आग्रह गर्नुभएको स्रोतले बताएको छ।